ल सोच्नुस् त, कुनै ब्याचलर्स डिग्री बिना नै महिनाको 1 लाख रुपैयाँभन्दा बढी कमाउन साँच्चै सम्भव छ त? सुन्दा अलिक पत्यार नलाग्न सक्छ, हैन? तर आजको यस प्रस्तुतिमा हामी एउटा यस्तो गजबको स्रोत सामग्रीको विश्लेषण गर्दैछौँ जसले यो कुरा सम्भव मात्र होइन, व्यावहारिक रूपमै गरेर देखाएको छ। परम्परागत शिक्षाले हामीलाई धेरै कुरा त सिकाउँछ, तर के यसले साँच्चै आजको आधुनिक बजारमा टिक्ने सिप दिइरहेको छ त? यो निकै चासोको विषय हो। आज हामी विद्यालयले कहिल्यै नसिकाउने तर वास्तविक जीवनमा गेम चेन्जर साबित हुने सिपहरूको बारेमा गहिरिएर चर्चा गर्दैछौँ।
ल, अब यस विषयमा प्रवेश गरौँ। 1 लाख रुपैयाँ, यो त्यही मासिक आम्दानीको लक्ष्य हो जुन ती सृजनाकर्ताले कलेजको चार दिवारभन्दा पूर्ण रूपमा बाहिर रहेर हासिल गरेका हुन्। हामीलाई त सानैदेखि सिकाइएको छ नि, राम्रो पढेनौ भने राम्रो कमाई हुँदैन। तर यो तथ्याङ्कले त्यो पुरानो मान्यतालाई सिधै चुनौती दिएको छ। आधुनिक डिजिटल युगमा यो स्तरको आम्दानी छुनको लागि कागजको प्रमाणपत्रभन्दा पनि रियल टाइम सिप कैयौं गुणा शक्तिशाली हुन्छ भन्ने कुरा यसले प्रष्ट पारेको छ।
अब यो यथार्थलाई हेरौँ न। एकातिर बीचमै पढाइ छोडेर पनि उच्च आम्दानी गरिरहेका युवाहरू छन् भने अर्कोतिर हातमा डिग्रीको सर्टिफिकेट बोकेर 25,000को जागिरको लागि भौतारिरहेकाहरूको ठूलो जमात छ। यहाँनिर स्रोत सामग्रीले एउटा निकै कडा तर्क अगाडि सारेको छ। हाम्रो पढाइले हामीलाई एउटा ज्ञानी कर्मचारी बन्न त तयार गर्छ, तर आर्थिक रूपमा मूल्यवान बन्न सिकाउँदैन। वर्षौंसम्म घोक्ने, भनेको मान्ने र एउटा कागजको टुक्राको भर पर्ने प्रणालीले आजको बजारको मागलाई धान्न सकिरहेको छैन।
यही अवस्थाबाट बाहिर निस्कन यहाँ चारवटा मुख्य विषयहरूको मार्गचित्र प्रस्तुत गरिएको छ। पहिलो, बेच्ने कला। दोस्रो, सिपहरूको संयोजन। तेस्रो, इन्टरनेटको सदुपयोग र अन्तमा डिग्री कहाँनेर साँच्चै आवश्यक हुन्छ त?
पहिलो बुँदाबाट सुरु गरौँ, बेच्ने कला, सिद्धान्त विरुद्ध समस्या समाधान।
अब हेर्नुहोस्, स्कुल कलेजमा बेच्नु वा सेल्स भन्ने बित्तिकै अलि सानो काम हो कि जस्तो गरिन्छ नि। तर यथार्थ के हो भने संसारमा हरेक आम्दानी कुनै न कुनै कुराको बिक्रीबाटै आउँछ। स्कुल र बजारबीच आकाश जमिनको फरक छ। स्कुलको पुरै ध्यान अनुशासन जस्ता विषयमा लामा लामा निबन्ध लेख्न र भनेको मान्नमा हुन्छ। तर सुन्नुहोस् त, आधुनिक बजारले निबन्ध लेखेको भरमा पैसा तिर्दैन नि। यसले त ठोस समस्याहरू समाधान गर्नेलाई मात्र पैसा तिर्छ। बजारलाई त केवल नतिजा चाहिएको छ। कसैको समस्या बुझेर समाधान दिन सक्ने हो भने त्यहाँ कुनै सर्टिफिकेटको कामै छैन।
र यो कुरा सुन्दा जति सरल लाग्छ नि, व्यवहारमा त्यति नै प्रभावकारी छ। तरिका एकदम सिधा छ। पहिला एउटा समस्या पत्ता लगाउने अनि त्यसको समाधान बेच्ने। सिर्जनाकर्ताले आफ्नो 19 वर्षको उमेरको अनुभव सुनाएका छन्, जहाँ उनले आफ्नो पहिलो क्लाइन्टबाट जम्मा 3000 रुपियाँ कमाएका थिए। सुरुमा काम त्यति उत्कृष्ट नभए पनि उनले एउटा महत्त्वपूर्ण सिप सिके। त्यो हो समाधान बेच्नको लागि दिनमा कम्तीमा 50 जनालाई सन्देश पठाउने निरन्तरता। हो, यही समस्या चिन्ने र निरन्तर मान्छेहरूसम्म पुग्ने सिप नै सफलताको पहिलो खुड्किलो हो।
ल, अब अर्को विषयमा जाउँ र हेरौँ यसले कसरी काम गर्छ। सिपहरूको संयोजन अर्थात् अत्यधिक विशेषज्ञताबाट छुटकारा।
हाम्रो शिक्षा प्रणालीले हामीलाई एउटै मात्र कुरामा खुम्चिन सिकाउँछ, होइन र? कक्षा 11मा पुग्ने बित्तिकै कि साइन्स पढ्ने कि म्यानेजमेन्ट। तर आजको अर्थतन्त्रमा यो पर्खाल भत्काउन स्किल स्ट्याकिङ अर्थात् सिपहरूको संयोजन एकदमै जरुरी छ। यसको मतलब कुनै एउटै कुरामा संसारकै नम्बर 1 हुनुपर्छ भन्ने छैन, बरु 3 वा 4वटा फरक फरक तर एकअर्कालाई काम लाग्ने ठिकठिकै सिपहरू सिकेर तिनलाई एउटै प्याकेज बनाउनु चाहिँ बुद्धिमानी हो। आजको अर्थतन्त्रले एउटै कुरामा मात्र घोरिनेलाई भन्दा यस्तै विभिन्न सिपहरू मिलाएर युनिक समाधान दिनेहरूलाई धेरै गुणा बढी पुरस्कृत गर्छ।
र यसले उत्कृष्ट रूपमा के स्पष्ट पार्छ भने गणितीय रूपमै सिपहरू जोड्दा आम्दानी कसरी स्वाट्टै बढ्छ। जस्तै कसैलाई भिडियो सम्पादन मात्र आउँछ भने उसको कमाई सीमित हुन्छ। तर त्यही भिडियो सम्पादनसँगै थोरै अङ्ग्रेजी, अलिकति मार्केटिङको आइडिया र ग्राहकसँग कुरा गर्ने तरिका जोडिने हो भने बजार मूल्य सिधै 1 लाख पुग्छ। त्यस्तै कोडिङ मात्र जान्ने भन्दा कोडिङसँगै डिजाइनको सेन्स र राम्रो सञ्चार कला भएको व्यक्तिले विदेशी कम्पनीबाट घरमै बसेर महिनाको 2 लाखसम्म मज्जाले कमाउन सक्छन्। बेसिक सिपहरू मिलाउँदा कमाईको सम्भावना कति बढ्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
अनि यो भनाइले त सम्पूर्ण यथार्थलाई छर्लङ्गै पारेको छ। स्कुलमा
एउटा विद्यार्थीले धेरैतिर चासो राख्यो भने यसको त ध्यानै छैन भनेर सजाइदिन्छ नि, होइन? तर इन्टरनेटको दुनियाँले यही मल्टी ट्यालेन्टेड तरिकालाई खुल्ला हृदयले स्वागत गर्छ। विभिन्न क्षेत्रको ज्ञानलाई जोडेर काम गर्न सक्नु नै आजको इन्टरनेट अर्थतन्त्रको सबैभन्दा ठूलो शक्ति हो।
अब तेस्रो र सबैभन्दा महत्त्वपूर्ण विषयतिर लागौं, इन्टरनेटको सदुपयोग, एउटा नयाँ प्रतिमान।
हाम्रा पुराना किताबहरू हेर्ने हो भने त इन्टरनेट भन्ने चिज नै नभएको जस्तो लाग्छ। तर इन्टरनेटले काम गर्ने पुरै तरिका नै उल्टाइदिएको छ। त्यसैले यहाँ सबैभन्दा मुख्य कुरा भनेको लिभरेज हो। सुन्दा अलि प्राविधिक जस्तो लागे पनि यसको सिधा अर्थ हो काम एकपटक गर्ने तर त्यसको फल जीवनभर खाइरहने सिस्टम बनाउनु। पहिला पहिला धेरै कमाउन 100 जनालाई प्रत्यक्ष भेट्नु पर्थ्यो, तर आज एउटा डिजिटल प्रडक्ट वा एउटा भिडियो बनाएर एकैपटक 1 लाख मानिसहरूसम्म पुग्न सकिन्छ। यो भनेको आफ्नो समय बेचेर काम गर्ने मान्छे मात्र नभई एउटा सिस्टम बनाउने मान्छे बन्नु हो।
यो कुरालाई अझै प्रष्ट तरिकाले हेरौँ है। स्कुलको मोडल भनेको सिधा समय बराबर नतिजा हो। 1 घण्टा पढेपछि जाँचमा 1 घण्टाकै मात्र फल पाइन्छ। यसले समय र पैसा साटासाट गर्न मात्र सिकाउँछ। तर इन्टरनेटको मोडल पुरै फरक छ। यहाँ एउटा सिस्टम सेट गर्न वा सामग्री बनाउन 1 घण्टा लाग्ला, तर त्यो 1 घण्टाको कामले आउँदो 5 वर्षसम्म पनि आम्दानी दिइरहन सक्छ। मान्छे सुतेको बेलामा पनि यसले काम गरिरहन्छ। र यो कुरा 9देखि 5 बजेसम्मको जागिरे मानसिकता बोकेका हाम्रा स्कुलहरूले कहिल्यै सिकाउँदैनन्।
अब जाउँ चौथो र अन्तिम खण्डमा, डिग्री कहाँ आवश्यक हुन्छ, एउटा सावधानी।
यो कुरा चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला। सृजनाकर्ताले यहाँ स्पष्ट रूपमा एउटा कुरा खुलाएका छन्। यदि कसैलाई डाक्टर, इन्जिनियर वा वकिल जस्ता एकदमै संवेदनशील र मान्छेको जीवनसँग जोडिएका पेसाहरूमा जानु छ भने त्यहाँ औपचारिक डिग्री नभई हुँदै हुँदैन। यी क्षेत्रहरूमा परम्परागत शिक्षा र कडा नियमन अनिवार्य छ र त्यहाँ दिइने समय र मेहनतलाई हामी सबैले उच्च सम्मान गर्नैपर्छ। त्यहाँ इन्टरनेटको सिपले मात्र काम चलाउँछु भनेर पाइँदैन। तर डरलाग्दो कुरा कहाँनिर छ भने नि, अरूको देखासेखीमा लागेर कुनै लक्ष्य बिना नै एउटा साधारण डिग्रीको लागि 5 लाख ऋण लिनु भनेको एकदमै ठूलो आर्थिक पासो हो। 4 वर्षको अमूल्य समय र लाखौं ऋण खर्च गरेर अन्त्यमा त्यही 25,000को जागिरमा सीमित हुनुपर्ने बाध्यता आजको तितो यथार्थ हो। यसको सट्टा इन्टरनेट मार्फत अनलाइन सिपहरू सिकेर 6 महिनाभित्रै आफै कमाउन सक्ने उत्कृष्ट विकल्पहरू आज हाम्रै अगाडि छन्। कम्तीमा पनि यो बाटोको बारेमा सबैलाई थाहा हुनुपर्छ। र अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामी सामु एउटा निकै गम्भीर प्रश्न छोडेर जान्छ। के बजारले खोज्ने यी रियल सिपहरू कक्षाकोठाभन्दा बाहिर धेरै छिटो सिक्न सकिन्छ त? एकपटक आफै सोच्नुहोस् त, यदि दिनको जम्मा 1 घण्टा मात्र निकालेर कुनै यस्तो सिप सिक्न थाल्ने हो जसले सिधै आम्दानी दिन सक्छ भने त्यसले भविष्यमा कत्रो ठूलो प्रभाव पार्ला? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई आफ्नो शैक्षिक बाटो र सिकाइको वास्तविक मूल्यको बारेमा गहिरिएर सोच्न बाध्य बनाउँछ। आजको यस प्रस्तुतिमा यति नै। यो सिकाइको यात्रालाई निरन्तरता दिँदै गर्नुहोला।